यो सङ्घर्ष समितिको तर्फबाट चक्काजाम नेपाल बन्दसम्मका हामी निर्मम तरिकाका हामी कार्यक्रमहरू पछि अगाडि बढाउन हामी बाध्य हुन्छौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन बिना डोजर लगाउने कुरा हामीलाई स्वीकार्य छैन। त्यसै कारणले गर्दा यो सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर गएको छ। डोजर लागिसकेपछि प्रतिकार गर्न नसकेको अवस्थामा एकजनाले झुन्डेर आत्महत्या गर्नुभयो, एकजनाले बल्खुमा गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो यदि यो राज्य हो भने, यो देशका हामी यदि नागरिक हौँ भने किन हामीलाई दुर्व्यवहार हुँदैछ? आज तिब्बतन शरणार्थीहरूलाई जसरी व्यवस्थित गरेर राखिएको छ, तिब्बतन शरणार्थी जतिको पनि हामी नेपाली नागरिक हो, हामी चाहिँ।
कहिलेदेखि त बसोबास गर्नुभयो भन्नुभयो, राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै धेरै जग्गा रोड ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको घरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर चाहिँ बस्ने? आसमानमा गएर बस्ने?